राति 12 बजे बज्ने घण्टीघर।
गाउँको नाम थियो सेराबारी। दिनमा शान्त, तर रात परेपछि अचम्मै डरलाग्दो। त्यो गाउँमा एउटा पुरानो घर थियो। सबैले घण्टी घर भन्थे। कारण एउटै थियो, त्यो घरबाट राति ठिक 12 बजे घण्टी बज्थ्यो, तर घरभित्र कोही बस्थेन। रमेश, सहरबाट पढाइ सकेर गाउँ फर्किएको युवक, यी कथामा विश्वास गर्दैनथ्यो। उसलाई लाग्थ्यो, यी सबै गाउँलेको भ्रम हो। एक साँझ चिया पसलमा बस्दा बुढा काकाले भने, "बाबु, राति 12 बजे त्यो घर नछिर्नु, जो छिर्यो फर्किएन।" रमेश मुस्कुरायो, "काका, भूत भन्ने कुरा हुँदैन।" त्यही रात उसले निर्णय गर्यो, आज घण्टी घरमा गएर सत्य पत्ता लगाउँछु। मुन राति 11:49। पुरै गाउँ सुनसान। कुकुरको आवाज पनि हराएको। हावाले बोटका पात हल्लाउँदा कसैले पछ्याइरहे जस्तो आभास। घण्टी घर अगाडि पुग्दा रमेशको मुटु अलिक छिटो धड्कियो। घर पुरानो, झ्यालहरू भाँचिएका, ढोका आधा खुलेको। घडीमा 11:59। अचानक टन टन, ठिक 12 बजे घण्टी बज्यो। रमेश झस्कियो, तर घण्टी त घरभित्र थियो। उसले ढोका धकेल्यो। क्यान्डल घरभित्र। भित्र अँध्यारो, तर अचम्म, बीचमा एउटा पुरानो घण्टी आफै हल्लिरहेको। रमेशले सोध्यो, "को छ यहाँ?" उत्तर आएन, तर कान नजिकै कसैले फुसफुसायो, "तिमी पनि सुन्न आएको हो?" रमेश फर्केर हेर्छ, कोही छैन। त्यसै बेला घरको ढोका धडाम गरेर बन्द भयो। फेस स्क्रिमिङ, सत्य खुल्दै। अचानक भित्तामा टाँसिएका पुराना फोटोहरू देखिए। सबै फोटोमा एउटै अनुहार, उही मान्छे। एक फोटोको तल लेखिएको थियो, "यो घरको पुजारी 20 वर्ष अघि बेपत्ता।" त्यसै क्षण रमेशले बुझ्यो, यो घरमा जो आए पनि घण्टी बज्ने रातमै हराउँथे। घण्टी फेरि बज्यो, टन टन। अब आवाज रमेशको मनभित्रै गुन्जिन थाल्यो। ब्ल्याक होल, अन्तिम क्षण। भुइँ चिरियो, तलबाट अँध्यारो धुवाँ उठ्यो। त्यही फुसफुस आवाज फेरि आयो, "अब तिमी हाम्रो कथा बन्यौ।" रमेश चिच्याउन खोज्यो, तर आवाज निस्केन। घण्टी एकपटक, अन्तिम पटक बज्यो, टन। सनराइज, भोलिपल्ट बिहान। गाउँलेहरूले देखे, घण्टी घरको ढोका खुला छ, तर रमेश कहीँ थिएन। घरभित्र भित्तामा एउटा नयाँ फोटो थपिएको थियो। फोटो मुनि लेखिएको थियो, राति 12 बजे।